सो हेलो एभ्रिवान, यो चाहिँ मेरो अस्तिको भ्लग हो र आज भने चाहिँ म रेडी भएर कहाँ गएको भन्दाखेरि चाहिँ कालिम्पोङमा चाहिँ न्यू सप ओपन भएको छ है। र यो सप चाहिँ कहाँ हो, के को हो, यो फुल भ्लग हेर्नुहोस् होला, तपाईँले स्किप नगरिकन तपाईँले थाहा पाउनुहुनेछ है डिटेल्समा। र त्यसको बादमा लास्टमा एउटा इम्पोर्टेन्ट भिडियो मेसेज पनि छ, तपाईँले सुन्नुहोस् होला है। र आज चाहिँ को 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 भन्दा एड्रिना, म अनि यहाँ गीता दिदी हाम्रो है, र यहाँनिर सपना दिदी हाम्रो सबैजना नै जाँदै थियो है। सबैजना भेट्दै भेट्दै ग्रुपै भएर जाँदै थियो। र यहाँ पछाडि अङ्की दिदी पनि भेट्यो। अनि हामी चाहिँ फाइनली गाडीमा चढेर चाहिँ जाँदै थियो है। नानीहरूलाई डान्स क्लास पनि हालेर जाँदै थियो। र यहाँनिर सबैजना यहाँ बजारमा फाइनली भेट भयो है। मेरो पडोसी चाहिँ उसले सानो नानी उसको लिएर पहिल्यै पुगेको थियो, ठुलो छोरा अलिकति बिसन्चो भएर दबाईहरू किन्छु भनेर। र यतापट्टि दिदी पनि, सुप्रीति दिदी पनि है। र एरिनाले चाहिँ जिस्किँदै थियो यति बेला, हेर्नु न कपाल त सेम सेम छ हाम्रो, म्याचिङ म्याचिङ भन्दै भन्दै जिस्किरहेको थियो। अनि हाम्रो सुप्रीति दिदी है, ऊ पनि हाम्रो छेउछेउमै बस्नुहुन्छ। सबैजना हामी चाहिँ वरिपरि रुम रेन्टमा बस्छ नि त। र हामी सबैजना मिलेर चाहिँ कहाँनिर गएको भन्दाखेरि चाहिँ अब तपाईँहरूले बिस्तारै थाहा पाउनुहुनेछ है। र हामी चाहिँ लाग्यौँ है, कहाँनिर हो त्यो सप भन्दाखेरि चाहिँ तपाईँहरूलाई अब लिएर जाँदैछु। हामी चाहिँ गएको थियो कञ्चनको पुरानो कञ्चन सिनेमा हलको छेउमा यहाँ हरर हाउस अहिले खोलेको छ, तपाईँले याद गर्नुभएको छैन भने है। त्यहाँनिर चाहिँ सेकेन्ड फ्लोरमा चाहिँ यहाँनिर ओपन भएको छ न्यू सप है। यहाँ देख्न सक्नुहुन्छ, हामी जस्तो एन्ट्री गरेको त भिडभाड भइरहेको रहेछ, सबैजना आइसक्नु भएको रहेछ त्यहाँनिर है ओपनिङमा। अनि हाम्रो यहाँ विजय दादाले चाहिँ हामीलाई यहाँ मिठाईहरू के केहरू अब कोल्ड ड्रिङ्क्सहरू है दिनुहुँदै थियो। र हामी सबैजना भएर यहाँ खदा लगाइदिँदै थियो, कङ्ग्रेचुलेसन दिँदै थियो। यहाँनिर अङ्कित दिदी, सपना दिदी, यहाँ सरलालाई है, विजय दादा सरलालाई, र यहाँ गीता दिदीले पनि लगाइदिनु हुँदै थियो, एड्रिनाले पनि लगाइदिनु हुँदै थियो है कङ्ग्रेचुलेसन। अब उनीहरूलाई अलरेडी उहाँहरूको पुरानो सप चाहिँ तल छ है, र यो चाहिँ न्यू सप हो है, यो चाहिँ नयाँ हो उहाँहरूको खोलेको है। र यो चाहिँ कहाँ हो के हो एड्रेस म तपाईँलाई बिस्तारै बताउँछु है। यहाँ देख्न सक्नुहुन्छ नानीहरूको कलेक्सन चाहिँ यहाँनिर न्यू बर्नदेखिको लिएर 15 इयर्ससम्म पाउनुहुनेछ र सबै सामानहरू पाउनुहुनेछ है तपाईँले है। यहाँ देख्न सक्नुहुन्छ। र हामीले चाहिँ सबैजना बस्यौँ त्यहाँदेखिको उहाँहरूलाई welcome गरेर। अनि यहाँनिर दिदीहरूले चाहिँ स्न्याक्सहरू इन्जोय गर्नुहुँदै र हाम्रो गाउँको दादाहरू पनि आउनुभएको रहेछ, दादा भाउजूहरू यहाँ देख्न सक्नुहुन्छ। र दादाले चाहिँ मिठाई पनि खानुहोस् न भनेर दिनुहुँदै थियो। अनि हामीले मिठाई खाँदै थियो। यहाँ दादा भाउजूहरू पनि बसिरहनु भएको छ सबैजनाले। अनि मिठाईहरू खायो। अनि दिदी बिज्दा अनि सरलालाई चाहिँ, सरला किन भनेको भन्दा खास चाहिँ मेरो भाउजू पर्छ, तर सरला पनि एउटा मेरो साथी नै हो नि त, त्यही भएर चाहिँ मैले विजय दादा अनि सरला भन्ने गर्छु नि त। अनि त्यही भएर चाहिँ यहाँनिर उसको ओपनिङमा अनि कङ्ग्रेचुलेसन दुईजनालाई है, राम्रोसँगले बिजनेस भओस् दुईजनाको है, राम्रो अब अझै राम्रो भएर जाओस्। अनि यहाँ हेर्दा हेर्दै यहाँनिर दिदीहरू आउनुभएछ हाम्रो गाउँको सुनिता दिदी। अनि दिदी चाहिँ सिरियस फोनमा हुनुहुन्थ्यो नि त, मैले जिस्किरहेको थिएँ यहाँ भिडियो, हाई भन्नु त दिदी भनेको थिएँ, दिदीले हाई भन्नुहुँदै थियो है। यहाँ अरू दिदीहरू पनि आउनुभएको थियो। अनि दिदीहरूले नि सरलालाई कङ्ग्रेचुलेसन दिनुहुँदै थियो। अनि यहाँ यतापट्टि हाम्रो गाउँको भाउजू आउनुभएको रहेछ, पुनिया दादाको भाउजूले पनि यो खदाहरू लगाइदिनु हुँदै थियो। सबैजना यस्तो भिड, यहाँ पुनिया दादाले पनि यहाँ खै यता हेर त मनसा दिदीको भ्लगमा भन्नुहुँदै थियो पुनिया दादाले। अन्त मैले यहाँनिर खिच्दै थिएँ उहाँलाई नै, हेलो भनिदियो भनेर जिस्काउँदै थिएँ नानी, तर बिचरा भिडभाड भएर उयो भयो। अनि सबैजना बिजी थियो लुगाहरू किन्नुमा छान्नुमा है। एकदम सबैजना चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है। अब भिड हेर्नुहोस् न कस्तो डरलाग्दो भिड भइरहेको थियो यहाँनिर चाहिँ फर्स्ट डेमा नै है। र इन्भिटेसन पनि पुरा दिनुभएको रहेछ र मान्छेहरू पनि इन्भिटेसनको पुरा आइरहनु भएको थियो र दोकान पनि यस्तो भिडभाड, बिचराहरू बोल्नु पनि टाइम पाएकै थिएन, तपाईँले देख्न सक्नुहुन्छ है। र त्यसपछि हामी सबैजना चाहिँ न्यू कलेक्सन के के छ भन्दा हेर्दै हेर्दै बसिरहेको थियो यति बेला है। अनि सबैजना यहाँ किन्नु हुँदै थियो, कसैले गिफ्टहरू ल्याएर उहाँलाई कङ्ग्रेचुलेसन दिनुहुँदै थियो, फुल बुकेहरू ल्याएर है। अनि दिदी सरलाको दिदीहरू पनि आएर उयो गर्नुहुँदै थियो। र सपको नाम चाहिँ कडल्सै हो है। र यहाँ सरला यहाँनिर जो हुनुहुन्छ है दोकानको ओपनिङ उसको हो, पहिला पनि तल छ र यहाँनिर नेक्स्टमा हो, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है। र त्यसपछि चाहिँ हामी चाहिँ फर्किँदै थियो है, सबैजना सकेर यहाँ दिदीहरू पनि फर्किनु हुँदै थियो। तर तपाईँहरूले यो फर्केको भिडियो हालेर म एड्रेस बताइनँ भनेर नसोच्नुहोस् ला। सो यहाँ देख्नु सक्नुहुन्छ है, म चाहिँ यो सप चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ एकछिनमा बताउने छु। र कडल्स चाहिँ है यहाँनिर यो सपमा तपाईँहरू भिजिट गर्नुको लागि चाहिँ तल कञ्चनको अगाडि एउटा सानो छ र यो सप पनि आउनु सक्नुहुन्छ। र तपाईँहरूलाई कन्फ्युज भयो एड्रेस या केही कुराको सोध्नु छ भने यहाँ मैले स्क्रिनमा कन्ट्याक्ट नम्बर दिएको छु, तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस् होला। र कडल्स नयाँ सप चाहिँ कहाँनिर हो भन्दाखेरि तपाईँहरूले यहाँ तलबाट देख्न सक्नुहुन्छ डेस्टिनीको, यहाँ डेस्टिनीको ठिक अपोजिट, यहाँबाट चाहिँ डेस्टिनी यसरी देख्छ, तपाईँले डेस्टिनीबाट उभिएर उकालो हेर्नु भने सप देखिहाल्नुहुन्छ है। र त्यसपछि हामी सबैजना फर्क्यौँ है। त्यहाँदेखिको चाहिँ मेरो र एड्रिनाको अर्को काम थियो, म जानुपर्ने थियो कसैलाई भेट्नु र सेन्टर पोइन्टमा आयौँ है। र सेन्टर पोइन्टमा चाहिँ किन भन्दा चाहिँ एकदमै राम्रो काम हुन गइरहेछ कालिम्पोङमा है। र हामी चाहिँ माथि क्याफेमा गएर बस्यौँ है, यहाँनिर देख्नु सक्नुहुन्छ है मेला ग्राउन्डको भ्यू हेर्दै। र एड्रिना र मैले चाहिँ के भन्दै आज त हाम्रो ट्विनिङ पो भयो त ड्रेस भन्दै थिएँ यति बेला चाहिँ है। जसलाई भेट्नु आएको उहाँ आइपुग्नु भएको थिएन नि त, सो त्यही भएर अनि हामी चाहिँ यहाँ बसेर के के खाँदै थियो। र फाइनली दादा आउनुभयो, एरोन दादा है, उहाँलाई चिन्नुहुन्छ होला तपाईँहरूले, जोय होम्सको है दादा हुनुहुन्छ है उहाँ। र उहाँसँग चाहिँ एक दुईवटा सल्लाह थियो र दादाले चाहिँ एकदमै राम्रो कुरा कालिम्पोङमा गर्नु आँट्नु भएको रहेछ है, एकदमै मन पऱ्यो दादाको सोच। र त्यो प्लानिङहरू गर्दै दादाले हामीलाई लन्चहरू पनि खानु बहिनीहरू भन्नुभयो। अनि दादाले लन्चहरू पनि हामीहरूलाई सँगै बसेर गऱ्यौँ र एकदमै राम्रो कुरा हुन गइरहेछ कालिम्पोङमा। तपाईँहरूले छिटै नै थाहा पाउनुहुनेछ र आशा गर्छु कि तपाईँहरू सबैले यो कुरामा चाहिँ सहयोग गर्नुहुन्छ, किनभने यो चाहिँ सबैको लागि हो है स्पेसली। र त्यसपछि हामी सबै सकेर निस्क्यौँ र यहाँनिर चाहिँ मेरो पडोसी या भयो मेरो साथी है, उस आमा छोरी पनि आएको रहेछ, ट्विनिङ गरेको रहेछ ड्रेसअप। खै यता हेर त, आमा छोरी के राम्री देखेछ भन्दै जिस्काइरहेको थिएँ। सो यति नै मेरो भ्लग।